गणतन्त्र युट्युब च्यानल र जनता दैनिक अनलाइन पोस्टको कार्यक्रम श्रृङ्खलामा आज हामी साउदीमा एउटा बन्दीको जीवन बिताइरहेका अथवा चाहिँ एउटा घर जान नपाइरहेका दुईजना दिदीबहिनीहरूलाई हामीले यो अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाजको सक्रिय सामाजिक अभियन्ताहरू भीम, त्यसै गरी दीपक सर, आदरणीय दिदी तुलसीमाया गुरुङ, आदरणीय सर खेम गुरुङ लगायतको टिमले उहाँहरूलाई एउटा नेपालसम्म जाने एउटा वातावरण सिर्जना गरिदिने भइसकेपछि आज उहाँहरूलाई साउदीको घरबाट उहाँहरूलाई सकुशल उद्धार गरेर अब भोलि नै एमबिसीलाई बुझाउने एउटा प्रयासमा हुनुहुन्छ। त्यसै सिलसिलामा आदरणीय दिदी तुलसीमाया गुरुङको रोबहरमा हामीले विशेष उहाँहरूसँग भलाकुसारी गर्ने एउटा प्रयत्न गरेका छौँ। सर्वप्रथम म कार्यक्रममा उहाँहरूलाई स्वागत गर्न चाहन्छु। कार्यक्रममा स्वागत छ पीडित लगायत सम्पूर्णलाई। विशेष गरेर तपाईँहरू साउदीमा कसरी आउनुभयो त?
अनि के थाहा, अनि पहिला कुवेत आयो, कुवेत चाहिँ फेरि अनि यहाँ साउदीको मान्छे त थाहा छैन, त्यो तिनीहरू अब साउदी जाउँ भन्थ्यो। पहिला चाहिँ त्यो कुवेतमा कति महिना बस्यो, 7 महिना बस्यो हो मलाई, 7 महिना बसेको। भरे म नेपाल जान्छु भन्दाखेरि ऊ त्यो अफिसको मान्छे चाहिँ यहाँ साउदीमा पठाएको। अनि त्यो मलाई त यहाँ साउदी आउने त थाहा छैन, तर त्यो कुवेत हो भनेर म आयो। अनि भरे चाहिँ 15 दिन बसेको त्यो अर्को ठाउँमा, फेरि यहाँ साउदीमा पठाएको। म साउदीमा बसेको पनि तर त्यही पनि के थाहा छैन। अनि ऊ पासपोर्ट उसँग छ, के टेन्सन लाग्दैन भन्छ, ऊ इलिगल भनेर थाहै छैन मलाई। भरे अस्ति दिन सबै साथीहरू सोद्धा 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 लास्टमा इलिगल पऱ्यो। तिनीहरू सोद्धा सोद्धा फेरि तिमीहरू अब गए पनि त्यहाँ बस्नुपर्छ, त्यहाँ बिना कुरा त्यहाँ जस्तो बस्नुपर्छ, के के हो भन्यो। अब भोलि भोलि भन्छ, कहिले दिन कहिले चाहिँ भोलि पर्सि नै आउँछ टिकट भन्छ। हिजो दिन सोद्धाखेरि तिमी दुईजना चाहिँ अब जाने गाह्रो भएछ, तर पासपोर्ट बिग्रेछ भन्थ्यो। अनि त्यस्तो भन्दाखेरि मलाई त गर्व गर्यो। अब यहाँ साउदी ठाउँमा जिन्दगी नै यही नै बिताउने जस्तो लाग्यो।
भनेपछि तपाईँ चाहिँ एउटा साउदी भनेर, कुवेत भनेर तपाईँ साउदीमा पर्नुभयो र हालसम्म तपाईँ इलिगल्ली रूपमा हुनुहुन्छ। भनेपछि तपाईँको नेपालको घर र तपाईँको आफ्नो परिचय पनि दिनुहोस् न।
नेपाल चाहिँ अब छोराछोरी तिनवटा छ, अनि छोराछोरी छ, आमा छ।
घर चाहिँ कुन जिल्लामा पर्छ तपाईँको?
घर चाहिँ गोर्खा जिल्ला अनि सेतीबास 2।
तपाईँको नाम चाहिँ?
मिनी गुरुङ।
मिना गुरुङ तपाईँको। अनि तपाईँको पनि परिचय दिनुहोस्।
मेरो नाम कविता लाहोटी, झापा झिलमिले।
झापा हो। तपाईँ पनि कसरी चाहिँ तपाईँहरू दुवैजना सँगै आउनुभएको नेपालदेखि?
होइन, हामी त
फरक फरक कसरी आउनुभयो त? दलालको फन्दामा फस्नुभयो कि दलालले कुनै चाहिँ कम्पनीमा भनेर घरमा पारिदियो कि कसरी चाहिँ तपाईँ यसरी चाहिँ घरमा, साउदीको घरमा आइपुग्नुभयो?
म चाहिँ इन्डियाबाट आइपुगेको, मलाई चाहिँ नेपालबाट ल्याएको होइन। इन्डिया हुँदै श्रीलङ्का, श्रीलङ्का हुँदै कतार, त्यहाँदेखि कुवेत, कुवेतदेखि आउँदा चाहिँ मलाई पनि यसरी नै झुक्काएर ल्याएको, 12 दिन राखेर साउदीमा।
तपाईँलाई पनि 12 दिन अन्यत्र ठाउँ राखेर साउदीमा झिकायो। अनि साउदी बसेको तपाईँको कति भयो?
घुम्नु 5 साल भयो,
5 साल भयो। 5 सालमा कतिपटक घर जाने आउने गर्नुभयो त?
गएको छैन अहिलेसम्म।
जानु भएको छैन। घरको असाध्यै माया लाग्छ घर परिवार, श्रीमान, बालबच्चा सबैको माया लाग्छ।
लाग्छ, लागिहाल्छ नि।
यस अर्थमा भन्नुपर्दा अब आउने दिदीबहिनीहरूलाई, जस्तै प्रवासमा अथवा चाहिँ खाडी मुलुकमा आउने नेपाली दिदीबहिनीहरूलाई तपाईँहरूले आफूले दुःख कष्ट भोगेको एउटा आधारमा के सन्देश दिनुहुन्छ अब यसरी घराइसी काममा नआउनको लागि अथवा चाहिँ जानबुझ बुझेर मात्रै आउनको लागि के सल्लाह दिनुहुन्छ हाम्रो च्यानल मार्फत? डाइरेक्ट कम्पनीमा आउने राम्रो हुन्छ कि या चाहिँ घराइसीमा आउने राम्रो हुन्छ दिदीबहिनीहरूलाई प्रवासमा?
ए कम्पनीमा राम्रो हुन्छ त।
कम्पनीमा राम्रो हुन्छ,
यो दिदी बहिनी अब जस्तो मेरो जस्तो त कोही पनि
घरको चाहिँ राम्रो लागेन, घरको चाहिँ राम्रो
केही राम्रो लागेन।
लाग्दैन हो।
लागेन, राम्रो लागेन घरको चाहिँ।
यहाँ साउदी ठाउँ त खतरा रहेछ यहाँ, नपर्ने यहाँ चोरै मान्छे जेल पर्ने जस्तो
भनेपछि सम्पूर्ण नेपाली दिदीबहिनीहरूले प्रवासमा अथवा चाहिँ साउदी गल्फ कन्ट्रीमा आउँदाखेरि घराइसी काममा आउनु परेछ भने एकदम तरिकाले, गहन तरिकाले बुझेर मात्रै आउन उहाँहरूको बुझाइमा हामीले बुझ्यौँ। अनि मिना गुरुङ दिदी, तपाईँको बालबच्चाहरूलाई यसरी चाहिँ छोडेर 5 वर्ष चटक्कै विदेशमा बस्दाखेरि एउटा बाध्यताले बन्दी जस्तो भएर बस्दाखेरि अब आउने तपाईँले त्यो पीडा भोगिसक्नुभयो भने अब आउने दिदीबहिनीहरूलाई के भन्नुहुन्छ तपाईँले चाहिँ?
नआउनु त्यो रुममा, अब जाने मन लाग्यो भने कमाइमा जानु, यस्तो रुममा काम कहिले नजानु दिदी, कसैले पनि सदुर भयो भने नजानु, नजाओस्, दुःख पाइन्छ यहाँ। कति हुन्छ यो आफू आफ्नो उनीहरू देश उनीहरू थाहा हुन्छ, अब थाहा हुँदैन, अर्को देश जस्तो हुँदैन, यहाँ बस्ने ठाउँमा त्यस्तै हुन्छ। मेरो जस्तो कोही दिदीबहिनी सदुर भयो भने नपरोस्, बरु भन्दा त्यहाँ कम्पनीमा जानुहोस्, अनि म दसैँलाई बिन्ती गर्छु, कम्पनीमा जानुहोस्, त्यो रुममा काम कहिले नजानुहोस्।
हाम्रो चाहना चाहिँ यस्तै छ।
भनेपछि तपाईँहरू दीपक सरसँग, भीम सरसँग कसरी चाहिँ सम्पर्कमा जोडिनु भयो अनि तपाईँहरूलाई यो माहौल, यो अवस्थासम्म यसरी चाहिँ उद्धार गरेर यहाँसम्म ल्याउनको लागि जसरी रोल्पाली युवाहरूले एउटा भूमिका निभाउनु भयो, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँहरूले, उहाँ दुईजनालाई?
अब उहाँलाई के भन्नु त, अब धेरै धेरै धन्यवाद सरलाई यस्तो सही गर्दाखेरि।
उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ।
तर पहिला त थाहा छैन होइन, अनि त्यहाँ फेसबुकतिर यता यता युट्युबतिर यता यता यो दाइहरू देख्यो, अनि त्यो देखेर बल्ल कहाँ हो भन्दा नम्बर सोद्धा सोद्धा फोन गर्दा अब नेपाली नै रहेछ यो। त्यो भएर अनि तर त्यो पनि यस्तो सही गरेर त राम्रो हो, राम्रो भयो। अब धेरै धेरै धन्यवाद।
भनेपछि हाम्रो आदरणीय दिदी हुनुहुन्छ, विशेष गरेर साउदीमा उहाँले छुट्टै आफ्नो महिलाको एउटा पहिचान निर्माण गर्नुभएको छ, स्थापित हुनुभएको छ। यो सिलसिलामा आदरणीय दिदी तुलसीमाया गुरुङलाई तपाईँहरूले कसरी अब चिन्नु भएको छ, जहाँसम्म चिन्नु भएको छ, त्यो हिसाबले के भन्न चाहनुहुन्छ उहाँलाई चाहिँ? जुन भूमिका उहाँले यसरी चाहिँ माहौलहरू बनाइदिनु भयो अनि एमबिसीसम्म तपाईँहरूलाई एउटा पुर्याउने वातावरण सिर्जना गर्नुभयो भनेपछि उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी दुईजना।
धन्यवाद। त्यसो भए आदरणीय दिदी, तपाईँसँगै मैले प्रश्न गर्न चाहेँ, यो एउटा तपाईँ साउदीमा बसेर अनेकौँ गन्तीमा तपाईँले चाहिँ धेरै दिदीबहिनीहरूलाई उद्धार गरिराख्नु भएको छ।
गर्नुहोस्।
आज पनि तपाईँले यो मध्यरातको एउटा समयमा पनि यो एउटा कार्यक्रमको एउटा व्यवस्थापन गर्नुभयो। अब उहाँहरूलाई त उद्धार गर्नुभयो, आगामी दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
बहिनीहरूले भने जस्तै अब यो जति पनि दिदीबहिनीहरूले चाहिँ यो जति पनि मिडियाहरूले सुनिरहेको छ, सोसियल मिडियामा गएर सुनिराखेको छ, सुन्दा सुन्दै पनि आएर यसरी दुःख पीडित हुन्छ अनि पछि फेरि दुःख पायो भन्नुहुन्छ, कोही त दोहोऱ्याएर पनि आएको छ। अनि त्यही भएर त्यसरी नआउनुहोस् घरको लागि। घरको लागि भनेको त त्यो एउटा निजी मामला हो नि त, त्यो त निजी मामला घरमा त जसरी पनि त्यो फ्रिडम हुन्छ भनेर त्यो सोच्नै पर्दैन। त्यही भएर घरको लागि चाहिँ कुनै दिदीबहिनी भन्यो नि त अघि बहिनीले भने जस्तै कुनै शत्रु पनि घरमा नआओस् भन्न चाहन्छु मैले। जति पनि दिदीबहिनी आउँदाखेरि मैले यसरी नै भन्ने गरेको छु कि दिदीबहिनीहरू जति दुःख पाए पनि कम्पनीमा जति थोरै सेलरी भए पनि कुरो ठिक छ, घरमा चाहिँ नआउनु भनेर कतिचोटि मैले भनिसकेको छ। बारम्बार बारम्बार मैले यही कुरा भन्छु। र एउटा कुरा नेपाल सरकारलाई पनि म के भन्न चाहन्छु भने यो कुराको लागि चाहिँ एउटा अब इन्डियामा होस् बङ्गलादेश होस्, अब यो हाम्रो छिमेकी देशहरूमा चाहिँ एउटा हेल्प डेस्क राखेर चाहिँ दिदीबहिनीलाई कसरी पास गरेको छ त्यो चाहिँ नेपाल सरकारले सुनोस्। त्यति कुरामा चाहिँ ध्यान दियो भने अलिकति दिदीबहिनीलाई यसरी बन्दी बनाएर चाहिँ राख्नु पर्ने थिएन होला भन्ने मलाई लाग्छ।
तपाईँ त एउटा साउदीमा आफूलाई एउटा स्थापित सामाजिक अभियन्ता र एउटा विभिन्न सङ्घ संस्थाको प्रमुख सल्लाहकारसम्ममा आफूलाई चाहिँ उभाइसक्नु भएको छ, त्यो एउटा खम्बाको रूपमा तपाईँ चिरपरिचित भइसक्नु भएको छ। साउदीमा बस्दै गर्दा यसरी त दिदीबहिनीहरूलाई उद्धार गरिरहँदाखेरि जसरी मिनाजी, त्यसपछि चाहिँ पवित्रजी जस्तै उद्धार गरेका दिदीबहिनीहरू त धेरै छन्। अब उहाँहरूले नेपालमा गएर जस्तै उहाँहरूले पनि त्यो गर्न सकुन्। अब तपाईँले धेरै उद्धार गर्नुभयो, नेपालमा गएर उहाँहरूले के गर्दा राम्रो होला, अथवा चाहिँ नेपालमा हुने दिदीबहिनीहरूले उहाँहरू जस्तै अवैधानिक ढङ्गबाट एउटा कतिपय इन्डिया हुँदै श्रीलङ्का हुँदै आउने आइयो, अहिले दुःख पाइयो भन्ने एउटा दर्शाउनु भयो। यो दिदी यस्तो प्रवृत्तिका दिदीबहिनीहरूलाई के भन्नुहुन्छ?
यो बहिनीहरूले घर पुगिसकेपछि के गर्नुपर्छ भने आफ्नो छरछिमेकी साथीभाइले चाहिँ यसरी गयो भने चाहिँ दुःख हुँदो रहेछ, जसरी हुन्छ हामी कम्पनीमा जानुपर्छ घरको लागि भनेर कहिले पनि नजानु, म पनि जाँदैन, यस्तो हुँदो रहेछ भनेर त्यो कुराहरू चाहिँ सबै साथीहरूलाई भन्नु आवश्यक छ, जरुरी पनि छ। भोलिको दिनमा फेरि अरू यसरी नै फसेर यसरी नै दुःख पायो भने उद्धार गरेर मात्रै सक्दैन नि त हामीले त सधैँ, होइन? यो ठाउँमा त हामी सधैँ बसिँदैन नि त। अब भोलिको खण्डमा यसरी आयो भने अब हामी यहाँ छोडेर गइहाल्छ, अरू कसलाई गुहार्ने त, होइन? त्यसरी सधैँ त्यो सहयोग मात्रै गरेर कहिले पनि पुग्दैन। त्यो नआउने वातावरण बनाउने आफूले पनि साथी सङ्गीहरूलाई चाहिँ यो कुरा जरुरी बताउनु जरुरी छ।
भनेपछि हाम्रो तमोली समाजका पार्नुहुनेछ आदरणीय दिदी तुलसीमाया गुरुङ, दिदीबहिनी समूहका साउदीका अध्यक्ष पनि हुनुहुन्छ। दिदी, यो विषयमा अब नेपाली दिदीबहिनीहरूलाई, नेपाली दाजुभाइहरूलाई यस्तो किसिमको समस्याबाट अथवा चाहिँ यो समस्याबाट बच्नको लागि नेपालबाट आउँदै लाउनु पर्ने उपायहरू
नेपालबाट आउँदाखेरि हाम्रो मेन भनेको नेपाल सरकारले ध्यान दिनुपर्ने जुनसुकै हाम्रो छिमेकी राष्ट्रहरूमा चाहिँ हेल्प डेस्क राख्नु पर्यो। दिदीबहिनीहरूलाई कसरी चाहिँ बाहिर चाहिँ पठाएको छ त, पास गरेको छ त भनेर हाम्रो छिमेकी देशहरूमा चाहिँ एकदमै निष्पक्ष ढङ्गले चाहिँ हेल्प डेस्क राख्नु पर्यो। अनि त्यसपछि हाम्रो विभिन्न सङ्घ संस्था छ साउदीमा अथवा स्वदेशमा अथवा विदेशमा, सबै संस्थाले उद्धार त गरेकै छ, तर एउटै संस्थाले मात्रै सबैजनालाई उद्धार गर्छु भन्न पनि सक्दैन, गरेको छ भन्न पनि मिल्दैन। तर यहाँ त विभिन्न संस्था छ, NRNA छ, तमुधी छ, मगर सङ्घ छ, रोल्पाली छ, होइन? अरू यहाँ के भन्छ अरू अरू थुप्रै संस्थाहरू छ। सबै संस्थाले एउटा संस्था खोलिसकेपछि संस्थाको उद्देश्य भनेकै जो पनि पीडितमा परेको हुन्छ उहाँहरूलाई सहयोग गर्ने भन्ने हुन्छ। तर त्यो संस्थाभित्रमा जुनैसुकै संस्थाले पनि त्यो आफूसँग कन्ट्याक्टमा आउने पीडितहरूलाई सहयोग गरेकै छ, उद्धार गरेकै छ। उद्धार भनौँ कि अब उद्धार भन्ने होइन, यो प्रोसेस हो कि हामीले एउटा आफ्नो देशको चेलीबेटी अथवा दाजुभाइ दिदीबहिनी जसलाई पनि मानवताको हिसाबले एउटा नेपालीको नाताले चाहिँ एउटा आफ्नो देशमा पुर्याउने भन्ने एउटा प्रोसेस हो। उद्धार भन्नु पनि त्यति मैले ठिक ठान्दैन, उद्धार भन्नु हामीले मिल्दैन। उद्धार भनेको एउटा भन्छ नि, उद्धार भन्ने कुरा त एउटा खोलाले बगाएको चिजलाई त्यसलाई उठाउनेलाई चाहिँ उद्धार भनिन्छ के। यो चाहिँ हामीले जसरी हुन्छ नेपाल पठाउने कोसिस गरेको हो यो, खास गरी होइन, एउटा सहयोग गरेको यसलाई भनिन्छ
भनेपछि तपाईँले यति महान काम गरेर पनि अझै पनि यो कामलाई चाहिँ त्यति ठुलो मान्नुहुन्न।
होइन। यो काम गर्नुलाई प्रेरणा हामीले अहिले हामीले मात्रै गरेको म भन्दिनँ, हाम्रो एमबिसीसँग हामी राम्रो मेलमिलाप छ। एमबिसीले हामीलाई धेरै सपोर्ट दिइरहेछ, अहिलेको पहिलाको भन्दा अहिले धेरै हामीलाई सपोर्ट दिइरहेछ। जुनै कुरामा पनि अहिले आज मैले दिउँसो फोन गरेँ, फोन गरेपछि उहाँ हाम्रो दिलीप सरलाई फोन गरेँ मैले। फोन गर्दाखेरि कतिजना छ, के छ, कसरी आएको, कम्पनीबाट निस्किया हो कि घरबाट निस्किया हो कि कहाँबाट आउनुभयो भनेर भन्यो। मैले यसरी कुवेतबाट आएको, यसरी साउदीमा आएको, यसरी राखेको, बन्दी गरेर कहीँ जानु नपाएको यस्तो रहेछ, कम्पनीको चाहिँ होइन भन्नु। उहाँ सरले भन्नुभयो कि कम्पनीबाट भागेर आउने मान्छे पनि त्यहाँ आइपुगेको रहेछ एम्बेसीमा। अनि उहाँले खुलाउनु भयो कम्पनीबाट भागेर चाहिँ आयो भने चाहिँ यहाँ गाह्रो हुन्छ, अब घरबाट त त्यो त बाध्यताले भाग्नुपर्ने त्यो ऊ भयो, कम्पनीबाट पनि आइरहेछ, त्यस्तो चाहिँ नहोस् है भनेर मलाई चाहिँ उहाँले सरले चाहिँ त्यसरी सुझाव दिनुभयो। मलाई ठिक छ, हो त्यो होइन, घरको हो यो, कम्पनीबाटको चाहिँ होइन भनेर हाम्रो कुरा भइसक्यो। भोलि दिउँसोको 12, 12:30 बजे चाहिँ उहाँहरूलाई लाने तयार भइसकेको छ, उहाँहरूलाई लानुहुन्छ। एकदमै अहिले जति पनि पहिला हामीले फोन गर्दाखेरि एमबिसीको फोन लाइन फोन थियो, त्यति उठेन, एकदमै त्यो गाह्रो थियो कि त्यतिखेरको घडीमा त हामीले पास गर्यो भने अहिले त हामीसँग एमबिसी छ, यो विभिन्न सङ्घ संस्था छ, यहाँ जति पनि साउदीमा भएको चाहिँ सङ्घ संस्था छ सबै हाम्रै सपोर्टमा छ कि हामी एकजुटै छौँ सबैजना। मैले मेरो संस्थाले गर्यो, मैले मेरो दिदीबहिनी समूह संस्थाले गर्यो अथवा तमुधी संस्थाले गर्यो, म यो भन्दिनँ कि सबै संस्थाले यो हामी नेपाली हो, सबै संस्थामा सबै मान्छे आबद्ध भएकै छ। त्यही भएर सबै संस्थाले मिलेर यो काम गरेकै छ। त्यही भएर हामीसँग हाम्रो एमबिसीले चाहिँ सपोर्ट दिइरहेको छ र हाम्रो पनि आत्मबल बढेको छ। यो कुरामा चाहिँ हामी दुई मत छैन। त्यही भएर म एमबिसीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। जो पनि जति पनि जे छ, नयाँ आयो पुरानो गए पनि जो जति छ अहिलेको 4-5 वर्षको अन्तरालमा चाहिँ जे होस् धेरै राम्रो चाहिँ एमबिसीले पनि काम गरिरहेछ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र हाम्रो दिदीबहिनीहरूलाई चाहिँ उद्धार गरेको भन्दा पनि नेपाल जानलाई प्रयास हामीले कोसिस गरेर हामीले 6 महिनादेखि उनीहरूलाई चाहिँ कन्ट्याक्टमा राखेर कुन तरिकाले निकाल्नु पर्छ भनेर चाहिँ त्यो
भनेपछि तपाईँको यो 6 महिनाको प्रयास चाहिँ उद्धार उहाँहरूलाई चाहिँ त्यो जीवनबाट उत्थान गर्नको लागि 6 महिना तपाईँहरूलाई लाग्यो।
6 महिनाको प्रयास चाहिँ हाम्रो हजुर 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 6 महिनाको प्रयास चाहिँ हामीले सफल भयो। र यो कुराहरूमा काम गर्दै जाँदाखेरि चाहिँ हामीले धेरै कुराको ध्यान दिनुपर्ने हुन्छ। अब एउटा कुरा, यो कुरा चाहिँ अरूले भन्यो भने भोलि त्यसले चाहिँ दुईवटा बनाउँछ, दुईवटा भन्नेले चारवटा बनाउँछ। त्योभन्दा पनि आफ्नो प्रोसेस कुन चाहिँ गरिरहेछ बाहिर नजाओस्, होइन, बाहिर नजाओस्, काम चाहिँ निरन्तर लाग्नुपर्छ, सक्सेसफुल अवश्य हुन्छ। त्यही भएर मैले सबैजनालाई ध्यान दिएर काम गर्नु होला भन्न चाहन्छु।
कुनै पनि काममा निरन्तरता दियो भने मान्छेले अवश्य त्यो व्यक्तिले सफलता पाउँछ। तपाईँको बुझाइ तपाईँले यो समाजसेवाहरू पनि निरन्तर गर्दै रहँदा आज एउटा हरेक नेपालीले एउटा आमाको रूप एउटा सुन्न पाउँदा म आफूलाई पनि एउटा गर्वको अनुभूति भयो कि एउटा साउदी जस्तो ठाउँमा पनि त्यो किसिमको बनाउनु भएको छ
सफलता पाउँछ। मलाई त यो नौलो कुरा होइन, मलाई त यो नौलो कुरा होइन। यो मलाई त अब 2009 देखिको मैले स्टार्ट गरेको यो काम, मलाई यो अहिले नौलो भएन। त्यतिखेरको त्यस्तो परिस्थितिमा त मैले पास गरेँ भने अहिले त मलाई के जस्तो लाग्दैन। मलाई त एकदम भेट्न आएको जस्तै त्यस्तै परिस्थिति हो यो, भेट्न आएको साथीभाइ जस्तै एकदम नर्मली जस्तो लाग्छ।
भने तपाईँलाई अहिले नर्मल जस्तो लाग्छ।
हजुर।
भनेपछि हामी कार्यक्रमको अन्त्यतिर प्रवेश गरिसकेका छौँ। पवित्रा लिम्बू र मिना गुरुङ, तपाईँ दुईजनाले अब नेपाल गइसकेपछि फेरि विदेश आउने प्लान या चाहिँ अब नेपालमै केही गर्नुपर्छ भन्ने के मानसिकता तयार पार्नु भएको छ?
ए अहिले त गयो जानेन विदेश, अहिले नेपाल बसेर काम गरेर खानुपर्छ।
अब नेपाल नआउने, नेपालमै जागिर खाने बस्ने हो अब।
अब नेपालमै केही गरेर बस्ने भन्नुभएको छ। त्यसको लागि आदरणीय दिदीहरूसँग सम्पर्कमा रहिराख्नुहोला, सरहरूसँग सम्पर्कमा रहिराख्नुहोला।
अर्को अर्को दिन।
त्यहाँ गइसकेपछि तपाईँहरूलाई पुनर्वासको लागि आफूलाई फेरि आफ्नो जीविकालाई पुनर्वास बनाएर नेपालमै एउटा केही गरेर खान्छु भन्ने एउटा वातावरण मानसिकता भयो भने उहाँहरूसँग सम्पर्कमा रहिराख्नुहोला। कहीँ न कहीँ तपाईँहरूले एउटा माध्यम पाउन सक्नुहुन्छ भन्ने मेरो अपेक्षा पनि छ। भनेपछि हाम्रो गणतन्त्र युट्युब च्यानलको कार्यक्रम मार्फत चाहिँ दुईजना दिदीबहिनीहरूलाई आज आदरणीय दिदी तुलसीमाया गुरुङ, भीम सर, दिपक सर, खेम गुरुङ सर लगायत भाइ र आदरणीय दाई शान्त बुढा लगायतको सहभागिताबाट हाम्रो आदरणीय दिदीले भनिसक्नुभयो भोलि नै उहाँहरूलाई एमबिसीमा एउटा पुर्याउने वातावरण भएको छ र एमबिसीको हामीलाई फुल्ली सपोर्ट छ, विभिन्न सङ्घ संस्थाका दाजुभाइ दिदीबहिनीहरूको सपोर्ट छ। त्यसकारण पनि हामी समाजसेवामा निरन्तर छौँ भन्ने कुरा दिदीले दर्शाइसक्नु भएको छ।